आदरणीय दर्शकवृन्द नमस्ते। कोरिया सम्बन्धी सम्पूर्ण जानकारीहरू यस च्यानलबाट यहाँहरूले पाउनुहुनेछ। तसर्थ यस च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनुहोला र लाइक, सेयर अनि कमेन्ट गरिदिनुहोला। आज छ एउटा कोरिया सम्बन्धी नयाँ न्युज नागरिक न्युजमा छापिएको छ। यो नयाँ समाचार यहाँहरूलाई म पढेर सुनाउने छु। कोरियाको रोजगार सम्बन्धी सयौँ हजारौँ नेपाली युवाहरू यति बेला पास गरेर बसिराख्नु भएको छ। जानको लागि एकदम तयार भएर उहाँहरूले एउटा मानसिक रूपमा तयारी गरेर बसिराख्नु भएको अवस्थामा तत्काल कोरोनाको कारणले गर्दाखेरि अवरुद्ध भएको, त्यस पछाडि कुनै नयाँ अपडेटहरू त्यति धेरै नआएको अवस्थामा आज एउटा सानो नयाँ अपडेट आएको छ, यहाँले सुन्न सक्नुहुनेछ। भाषा परीक्षा उत्तीर्ण गरे पनि 10,000 भन्दा बढी युवा युवती जान नपाएको कोरिया रोजगारी तत्काल सुरु नहुने भएको छ। कोरोना महामारी सुरु भए लगतै नेपाल र पछिल्लो पटक कोरियन सरकारका कारण बन्द कोरियाका रोजगारी सुचारू गर्न आवाज उठ्दै आए तापनि अझै प्रक्रिया मिलाउन बाँकी रहेकाले तत्काल सुरु नहुने श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम मन्त्री गौरीशङ्कर चौधरीले कोरिया सरकारको माग अनुसार पूर्वाधारको काम गर्न केही आवश्यक पर्ने भएकाले कम्तीमा एक महिना यता कोरिया रोजगारी सुचारू नहुने बताएका छन्। पछिल्लो समयमा कोरियामा कोरोना भाइरसको त्रास बढेको भन्दै कोरिया सरकारले सबै आप्रवासी कामदारहरूलाई रोक लगाएको छ। भाषा परीक्षा उत्तीर्ण गरेका मध्ये कतिपयको रोजगारीमा कोरिया पुगिसक्नुपर्ने अवधि सकिने भएकाले चाँडो रोजगारी सुचारू गर्न आग्रह गरिसकेका छौँ। उनले भने, रोजगारी सुचारू गर्न कोरियाले केही शर्त राखेको छ, जुन पुरा गर्न कम्तीमा एक महिना लाग्ने देखिन्छ। नेपालका लागि कोरिया राजदूतले त्यहाँका रोजगारी सुचारू गर्न, बायोमेट्रिक प्रणाली सुचारू गर्न, भाषा परीक्षा नक्कली परीक्षार्थी सहभागिता रोक्न तथा कम्प्युटरमा आधारित परीक्षा प्रणाली सुरु गर्न मन्त्रालय समक्ष आग्रह गरेको उनले बताए। चौधरीका अनुसार कोरिया पक्षको आग्रह बमोजिम भाषा परीक्षामा सहभागी हुनेलाई औँठा छाप लिनका लागि पूर्वाधार निर्माणको काम भइरहेको छ। विगतमा भाषा परीक्षाको नाममा दिने गरेका उदाहरण, यसलाई फेरि सुन्नुहोला, विगतमा भाषा परीक्षा अर्काको नाममा दिने गरेका उदाहरण फेला परेपछि कोरियन राजदूतावासले यस्तो कार्य रोकिनुपर्ने माग गर्दै आएको थियो। यसपटक यसमा अर्काको नाममा परीक्षा दिने कार्य कोरियन पक्षले गम्भीरतापूर्वक चासो लिएको छ, चौधरीले भने। बायोमेट्रिक प्रणाली मार्फत औँठा छाप लिन सुरु भएपछि अर्काको नाममा परीक्षा दिने कार्य रोकिने अपेक्षा गरिएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाका प्रमुख इन्द्र गौतमले कोरोना महामारी सुरु भए यता पर्खाइमा रहेकाहरूमध्ये करिब 1200ले 2 वर्ष अघि नै भाषा परीक्षा उत्तीर्ण गरेको पाइएको बताए। अहिलेसम्मको तथ्याङ्क हेर्दा 1200 जतिले 2 वर्ष अघि नै भाषा परीक्षा उत्तीर्ण गरेको भेटिएको छ। उनले भने, यस्तै खाले समस्या परेका अन्यको खोजी गर्दैछौँ। विद्यमान प्रावधानका अनुसार कोरियन भाषा परीक्षा उत्तीर्ण गरेको 2 वर्षभित्र रोजगारीका लागि कोरिया पुगिसक्नु पर्दछ। भाषा परीक्षा उत्तीर्ण गरेको 2 वर्षभित्र कोरिया जान नसके पुनः भाषा परीक्षामा सहभागी हुनु पर्दछ। मन्त्री चौधरीले कोरोनाको महामारीका कारण यसपटक विशेष परिस्थिति सिर्जना भएकोले उल्लेख गर्दै 2 वर्षे प्रावधान खारेज हुनुपर्ने माग गरेको बताए। कोरियन कामदार पठाउने विषयमा नेपालको भन्दा कोरियाको पक्षमा निर्भर हुनुपर्ने अवस्था देखिएको बताइएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारहरूका हकमा गत वर्ष फागुनको अन्तिम सातादेखि श्रम स्वीकृति जारी गर्न बन्द गरेको थियो। असोजपछि पुनः श्रम स्वीकृति लिन थाले पनि त्यसयता कोरियाले आप्रवासी कामदारलाई अझै यसलाई फेरि सुन्नुहोला, श्रम स्वीकृति दिन थाले पनि त्यसयता कोरियन आप्रवासी कामदारलाई लैजान बन्द गरेको छ। राम्रो पारिश्रमिक पाइने भएकाले नेपालमा कोरियाको रोजगारीलाई आकर्षक मान्ने गरिन्छ। रोजगारीमा कोरिया जानेले ओभरटाइम बाहेक मासिक पारिश्रमिक कम्तीमा 1.5 लाख रुपैयाँ पाउने गर्दछन्। राम्रो पारिश्रमिक पाइने भएकाले वर्षेनी कोरियन जान लाखौं युवाहरू परीक्षामा सहभागी हुने गरेका छन्। सन् 2007 यता भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जाने प्रक्रिया सुरु भएपछि 60,000 युवा युवती त्यहाँ पुगिसकेका छन्। गत वर्ष 6,700ले कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका थिए। इपिएस शाखा प्रमुख गौतमका अनुसार यो वर्ष कोरियाले 5,500लाई भाषा परीक्षा उत्तीर्ण गराउने बताएको छ। यद्यपि भाषा परीक्षा कहिले सञ्चालन हुन्छ भनेर यकिन भइ नसकेको उनले बताए। जतिसक्दो चाँडो भाषा परीक्षा सुरु गर्नुपर्छ भन्नेमा दुई पक्षबीच छलफल भइरहेको छ। उनले भने, यकिन मिति चाँडै निर्कुल गर्नेछौँ। हस्त आदरणीय दर्शकहरू अथवा श्रोताहरू, यहाँहरूले यो जानकारी कस्तो लाग्यो? यो चाहिँ नागरिक न्युजमा तपाईँले हेर्न सक्नुहुन्छ गएर, त्यहाँबाट साभार गरेको छु मैले, यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँको यहाँ यो न्युज अनुसार तपाईँले आफ्नो साइकोलोजी जुन बनाउनु भएको छ आफ्नो माइन्डमा, माइन्ड मेकअप फेरि पनि कसरी अब यसलाई चाहिँ फेरि पढ्ने, कन्टिन्यू गर्ने अथवा चाहिँ प्रिपेरेसन गर्ने तपाईँले गर्न सक्नुहुनेछ। हस्त धन्यवाद हेरिदिनु भएकोमा। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। Thank you.